चिन्छेस् बिर्खलाई चिन्छेस् भनेर हुँदैन, अब चिन्नु पर्यो कहाँ छन् बिर्ख। आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट पनि बिर्खलाई खोज्नु पर्यो। ल हेर्नुहोस् त यहाँ नोटका गड्डी एकचोटि विथड्र गर्दा जम्मा 5-7 हजार खर्च भएको, ल गाडीमा ओहोरदोहोर गर्दा 20,000 खर्च भएको होला। यत्रो नोटहरू विथड्र गरिएको छ, देश विदेशबाट लाखौँ करोडौँ रुपियाँ उठेको कुरा आएको छ। बिर्ख विश्वकर्माले दुनियाँलाई बेवकुफ बनाएर नाटक गरेर थाङ्नामा सुताए। उनले त्यो डाक्टरी कागज देखाउनु पर्यो, हस्पिटल रिपोर्ट देखाउनु पर्यो। अरूले रिपोर्ट ल्याइसके, सबैले आइसक्यो सबैतिरबाट। क्यान्सर रोगी प्रमाणित भएनन् भने जेल जान्छन् रे, पैसा तिर्दैनन् रे। यसो भनेर पार पाइन्छ बिर्ख भाइ? तपाईँको ब्याङ्क खाता चेक हुँदैन, तपाईँको आफन्तको नाममा रहेको प्रपर्टी चेक हुँदैन। अब उनी चाहिँ क्यान्सर रोगी हुँ कि हुँ भन्दैछन्, अहिले पनि कागज देखाउनुहोस् न भन्दा हरायो भन्छन् फेरि। अब यो कहाँ हराएको हो, के हो? हराएको मोबाइल र पैसा त भेटिन्छ, कागज भनेको कुरो त जहिले पनि भेटिन सक्छ। यी मान्छे रहेछन् उडेको चरो खसाल्ने खालका महाबाठा। तपाईँ प्रमाणसहित आउनु पर्यो, कागज देखाउनु पर्यो, क्यान्सर रोगी भएको प्रमाणित गर्नु पर्यो र हामीलाई बिल चाहियो, क्यान्सर रोगी भएको र उपचार गरेको औषधिको बिल चाहियो। बिर्ख विश्वकर्मा रुवाई कराई गरेर गुहार गुहार गरेको हेर्न सकिनँ त्यो बेलामा। 50,000 रुपियाँ मैले आफैले सहयोग गरेँ।
भनेपछि पुण्य जस्तो दिग्गज मान्छेलाई पनि फ्लप भइदियो उसले।
दिग्गज भन्दा नि यस्तो हो, सबै ठाउँमा कागज हेर्न सकिँदैन। म मिडियामा होइन, सुन्नु न, मिडियाले गरेको रिपोर्टिङलाई मैले विश्वास गरेँ।
सर्वमान्य भन्छ नि त पुण्य गौतमलाई त। हजुर,
यो प्रकरणमा अब सञ्चिता शाहीले पनि हिसाब किताब क्लियर गर्नेवाला छिन्। यो केस अब अदालतको म्याटर हुँदैछ।
बिर्ख विश्वकर्माको काण्डले यतिखेर तहल्का मचाइराखेको छ।
हो,
कति अपडेट हुनुहुन्छ यहाँ?
म एकदम अपडेट मात्रै होइन, महा अपडेट छु। किनभने
तपाईँहरू मिडियामा बोल्ने मात्रै रहेछ नि होइन? यस्ता कुराहरूको विषयमा बोल्ने मात्रै हो, तर सम्बन्धित निकायले झकझगाउने काम चाहिँ गर्नुहुन्न रहेछ।
समय आउँछ, सबै गोपनीयता भङ्ग गर्नु हुँदैन।
लगभग 2 हप्ता भइसक्यो तपाईँ बोल्न लागेको,
हो, 2 हप्ता अहिले माखो किन मार्नु पर्यो?
अनि माखो मार्नु भएन त खै।
अब यहाँ काम कानुनी हिसाबले नै तमाम हुँदैछ, धैर्यता गर्नुहोस्। अब यो बिर्ख विश्वकर्मा भनेको चाहिँ कस्तो मान्छे रहेछन् भने उहिले एउटा गीत आएको थियो के, चिन्छस् बिर्खेलाई चिन्छस्। वास्तवमा हामीले भविष्यमा चिन्न नसक्ने मान्छेलाई उहिले चिनाइदिएको रहेछ यो गीतले।
ए
अब हामी उल्लु बनौँ, बेवकुफ बनौँ। अब मैले त यो एउटा टेलिभिजन छ, मिडिया छ, लालीगुराँस टिभीबाट बिर्ख विश्वकर्मा रुवाई कराई गरेर गुहार गुहार गरेको हेर्न सकिनँ त्यो बेलामा, आँसु थामिएन।
ए
क्यान्सर पीडित एउटा गायक, महान गायकलाई बचाउनुपर्छ भन्ने उद्देश्यका साथ 2 चरण गरेर मैले भिडियो नै हालेको छु।
तपाईँले पनि गर्नुभयो सहयोग भन्ने कुरा हो।
करिब 50,000 रुपियाँ मैले आफैले सहयोग गरेँ।
भनेपछि पुण्य जस्तो दिग्गज मान्छेलाई पनि फ्लप भइदियो उसले।
दिग्गज भन्दा नि यस्तो हो, सबै ठाउँमा कागज हेर्न सकिँदैन। म मिडियामा होइन, सुन्नु न, मिडियाले गरेको रिपोर्टिङलाई मैले विश्वास गरेँ।
सर्वमान्य भन्छ नि त पुण्य गौतमलाई त। हजुर,
मिडियाले रिपोर्ट बनायो होइन।
त्यतिखेर हेर्नु भएन है सर, हस्पिटलका रिपोर्टहरू तपाईँले पनि हेर्नु भएन।
अब त्यतिखेर होइन, वास्तवमा अब यसबाट एउटा पाठ सिक्यो। एकाध ठाउँमा, सैकडौँ ठाउँमा मैले आफ्नो जग्गा बेचेर तिसौँ लाख मृगौला पीडित, क्यान्सर पीडित, गरिब दुखी रोगी असहायलाई सहयोग गरेँ। तर कतिपय ठाउँ के हुँदो रहेछ भने मजबुरीका नाम महात्मा गान्धी। अब ऊ आइरहेको हुन्छ, रोई कराई गरिरहेको हुन्छ, त्यो मान्छे पीडित भनिएको हुन्छ, मिडियामा त्यही ढङ्गको प्रचार हुन्छ। अब मान्छेले नाटक पनि कति गर्न सक्छन्। अब यही बिर्ख विश्वकर्माको कुरा गरौँ न, उहाँ रोएको छ, व्हिल चेयरमा आएको छ, किमो दिनुपर्ने भनेर पुरै त्यो कपाल त माथि सबै रहेछ, खौरिएको रहेछ, अनि पुरै तपाईँको यो तालु ढाकेको छ। अब के थाहा त, अब किमोले झरेको भन्यो, अब घरिघरि कुखुराको हो कि मान्छेकै हो, रगत पनि हातभरि देखाएको छ।
किमोले गयो कपाल भनिदियो।
भनेपछि मान्छेलाई भावुक बनाउन त अनेक नाटक जुक्ति जानेको रहेछ। अब यो बिचमा एकजना मोडल बहिनी सञ्चिता शाही ले उनलाई मिडियामा चिनाएको, उनको लागि सहयोगको अपिल गरेको, पत्रकार सम्मेलन गराइदिएको भनेर उनलाई पनि खेद्नु खेदेका छन् मान्छेले। तर म सुन्दैछु कि यो प्रकरणमा अब सञ्चिता शाहीले पनि हिसाब किताब क्लियर गर्नेवाला छिन्। भनेको मतलब मैले सुनेसम्म उनले पनि छोड्नेवाला छैनन् र मैले सुनेसम्म यो केस अब अदालतको म्याटर हुँदैछ। किनभने बिर्ख विश्वकर्माले गर्वका साथ भनेका रहेछन्, म वास्तवमा उनी क्यान्सर रोगी नै हुन् रे होइन। हुन त हस्पिटल रिपोर्ट आयो, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट दुईटा बिल हाम्रो सामुन्ने आएको छ, त्यसमा 3,000 र 2,000 वाला जम्मा 5,000 खर्च लागेको भन्ने कुरो पनि आएको छ। अब उनी चाहिँ क्यान्सर रोगी हुँ कि हुँ भन्दैछन्, अहिले पनि कागज देखाउनुहोस् न भन्दा हरायो भन्छन् फेरि। अब यो कहाँ हराएको हो, के हो? हराएको मोबाइल र पैसा त भेटिन्छ, कागज भनेको कुरो त जहिले पनि भेटिन सक्छ। त्यस कारणले गर्दाखेरि बिर्ख विश्वकर्माले दुनियाँलाई बेवकुफ बनाएर नाटक गरेर थाङ्नामा सुताएको भन्ने जुन कुरा आएको छ, यदि बिर्ख विश्वकर्मासँग अहिले पनि टाइम छ, उनी क्यान्सर रोगी भएको प्रमाणित गर्छन्, प्रामाणिक कागजात देखाउँछन् भने अब उनलाई आरोप लगाउनेले उनीसँग सरी भन्नुपर्छ। उनले त्यो डाक्टरी कागज देखाउनु पर्यो, हस्पिटल रिपोर्ट देखाउनु पर्यो। अरूले रिपोर्ट ल्याइसके, सबैले आइसक्यो सबैतिरबाट, होइन भने उनले के अझ ठुल्ठुलो कुरा गरेका रहेछन्। क्यान्सर रोगी प्रमाणित भएनन् भने जेल जान्छन् रे, पैसा तिर्दैनन् रे। यसो भनेर पार पाइन्छ बिर्ख भाइ? तपाईँको ब्याङ्क खाता चेक हुँदैन, तपाईँको आफन्तको नाममा रहेको प्रपर्टी चेक हुँदैन, तपाईँलाई सम्पत्ति शुद्धिकरण लाग्दैन, तपाईँको बिगो र जरिवाना तोक्दैन अदालतले। तपाईँले सोच्नु होला सजिलै पार पाइन्छ। ल हेर्नुहोस् त यहाँ नोटका गड्डी एकचोटि विथड्र गर्दा जम्मा 5-7 हजार खर्च भएको, ल गाडीमा ओहोरदोहोर गर्दा 20,000 खर्च भएको होला। यत्रो नोटहरू विथड्र गरिएको छ, देश विदेशबाट लाखौँ करोडौँ रुपियाँ उठेको कुरा आएको छ। अब मैले सबै दुई चरणमा गरेर 50,000 सहयोग गरेँ भन्ने बित्तिकै मेरो बिर्ख विश्वकर्माप्रति विपत्ति होइन। हामीले त असली रोगी भनेरै सहयोग गरेको हो। असली रोगी भनेर आफूलाई प्रमाणित गर्छन् भने हामी पनि सरी भनौँला, तपाईँलाई यसो भनिएछ भन्नै नहुने कुरो होइन। तपाईँले नाटक गरेको हो भने म सुन्दैछु, तपाईँको कुन्नीको दिदीबहिनी पर्नेले तपाईँलाई अदालतको ढोकासम्म ल्याउनुहुन्छ भन्ने कुरो मैले सुनेको छु।
तर हामीले सुन्नमा आएको थियो युवराज सफल र पुण्य गौतमले लिएर जाँदैछन् अरे, अनुसन्धानको कटघरामा उभ्याउँदैछन् भन्ने कुरा सुन्नमा आएको थियो त।
होइन, होइन, मेरो त म कसै विरुद्ध पनि उजुर बाजुर गर्दिनँ कि, मेरो त्यो नेचर होइन। अब युवराज सफलजीको बारेमा चाहिँ म भन्न सक्दिनँ, किनभने उहाँ यस्तै केसहरू
सल्लाह भयो होला नि, तपाईँ फोन त गर्नुभयो होला युवराज सफल सरसँग,
होइन। अब कता कता मैले पनि हल्ला सुनेको छु कि युवराज सफलले यो विषयलाई अनुसन्धान गर्दैछन् र उनी अदालत जान खोजिरहेका छन् भन्ने हल्ला चाहिँ मैले हल्ला सुनेको, हल्लासम्म सुने हो होइन।
भनेपछि मुद्दा हाल्छ नि युवराज सफलले यो विरुद्ध। तपाईँले कुरा पनि गरे भन्नुभएको
प्रामाणिक कुराहरू नभइकन हचुवामा कुरा गर्नु हुँदैन होइन, मिडियाबाजी गर्नु हुँदैन।
छ।
अनि मलाई के लाग्छ भने हुनसक्छ उनको पारिवारिक सूत्रबाटै यो कुराबाट इरिटेसन भइसकेपछि केस पर्न सक्छ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के भने बिर्ख विश्वकर्माले हुँदै नभएको क्यान्सरको प्रचार गरेर नाटक गरेर
4-5 वटा त ड्राइभर लगाएको थियो उनले त, होइन? भिडियोमा देखेको छ नि, ब्लिडिङ भइरहेछ भन्ने कुरा गरे।
के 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 अब के के हो के के क्यान्सर, सुन्नु, क्यान्सर रोगीको अभिनय गर्न कुनै कसरै बाँकी राखेनन् भन्ने बित्तिकै बुझ्नुहोस् न, असली क्यान्सर रोगी बरु क्यान्सर रोगी देखिँदैन थिए, बिर्ख त्यति क्यान्सर रोगी देखिन्थे, देखिनमा होइन, प्याउलो परेको अनुहार, पिलपिलाउँदो आँसु होइन, अनि त्यसपछि त्यो हेर्नु त हेर्नु, बेचरा क्यान्सर रोगी नै हो भन्ने।
हो, प्लेनमा हिँड्दै गर्दाखेरि त्यो के अरे व्हिल चेयरमा
अब यहाँ असली क्यान्सर रोगी बरु व्हिलचेयरमा हिँड्दिनँ, अलिकति ठमठम हिँड्ने मौका दिनुहोस्, अहिले पनि म बाँच्न सक्छु भनेर
तपाईँका जिग्री ह्यान्सीले पनि काँधमा हालेको थियो त उनलाई त, होइन? काँधमा हालेर हिँडाइरहेको
के के भयो के मेरो जिग्रीजी होइन, माफ गर्नु होला, भाइ हुन् होइन, कता ब्रान्डेडमा गएर के गरिरहेछन्, निकै भाइ उमेरको मान्छे हुन्, जिग्री भने त दोस्तीको तहमा भनिन्छ होइन, निकै जुनियर भाइ हुन्।
थियो। ए
अब होला ककलले बोके होलान्, ककलले कहाँ लगे होलान्। अझ म सुन्दैछु ठुला ठुला दिग्गज कलाकारले उनीसँग सित्तै खेलिदिए। उनी त वास्तवमा क्यान्सर रोगीको आदर्श भएका थिए, ब्रान्ड बनेका थिए। यो धरतीमा, यो नेपालमा क्यान्सर रोगीको रूपमा यति धेरै प्रचारित भएको दोस्रो पात्रै पाइँदैन। तर हुने बेलामा सबै मान्छे थाङ्नामा सुते, हेरेको हेरै भए। अब उनले दुनियाँलाई छक्काएको छक्कै भए। अहिले कहाँ छन्? अस्ति मसँग टेलिफोनमा कुरा गर्दा मैले उनलाई साफ साफ भनिदिएको थिएँ, अहिलेसम्म मैले तपाईँको विषयमा कुनै टिका टिप्पणी गरेका छैन, या त तपाईँले आफू क्यान्सर रोगी भएको पत्रकार सम्मेलन मार्फत प्रमाण सहित आउनुहोस्, होइन भने तपाईँले गरेको नाटकको पर्दा उग्रिन्छ भनेर मैले उहाँलाई भनेको थिएँ। मेरो सन्देश पनि यही हो कि सबै मान्छे पुन्ये गौतम हुँदैनन्, सबै
उल्टै उहाँले त तपाईँलाई नजवाब बनाउनु पऱ्यो नि त, त्यसो फोन गर्दै गर्दा, त्यसो भन्दै गर्दाखेरि।
त्यस्तो होइन, केही पनि भनेको छैन उनले। उनी आफै नर्भस छन्, स्तब्ध छन् होइन, किनभने तपाईँले सही कर्म गर्नु हो भने तपाईँ कहीँ चुक्नु पर्दैन, शिर निहुराउनु पर्दैन, तपाईँ दुनियाँको सामु गर्वका साथ प्रस्तुत हुन सक्नुहुन्छ
उहाँले चाहिँ भन्नुभएको थियो अरे, पुण्य सर उतिखेर तपाईँले यस्तो कुरा किन खोज्नु भएन, अहिले मिडियाले उचाल्दै गर्दा तपाईँ यस्तो भन्नुहुन्छ भन्ने।
होइन। उतिखेर भन्नाले क्यान्सर रोगी भएको उनले विश्वास दिलाएपछि मैले सहयोग गरेकोमा भुल पश्चाताप गरेको छैन, क्यान्सर रोगीलाई नै भनेर गरेको सहयोग हो। मैले बिर्ख विश्वकर्माको अनुहार हेरेर, उनले गरेको मोडलिङ हेरेर होइन, उनी वास्तवमा क्यान्सर रोगी हुन्, उनलाई बचाउनुपर्छ, निको पार्नुपर्छ, मैले त्यो भिडियोमा पनि भनेको छु। तर मलाई त्यसमा पश्चाताप छैन। मलाई खेद के कुरामा छ भने जसले उनलाई क्यान्सर रोगी भनेर पटक पटक मिडियामा ल्याए, ब्रान्डिङ गरे, उनीहरूले कागज हेरे कि हेरेनन्। अब कतिपयले के भन्छन् भने यो सबै सेटिङमा छ, कतिपय मिडियाको पनि सेटिङ होला, कतिपय त्यस्ता व्यक्तिहरूको पनि सेटिङ होला भन्नेहरू पनि छन्, तर नदेखेका कुरो गर्नु हुँदैन। बिर्ख विश्वकर्मा एक्लैले त्यो सारा रकम कलम हजम गरे कि त्यसमा एउटा टिमको कर्तुत छ भन्ने कुरो चाहिँ कालान्तरमा देखिएला। अब कतिपयले एक्लैले उनले गरेका होइनन् भन्छन्, कतिपयले होइन एक्लै हो, अरू त यसो फड्के किनाराका साक्षी बनेको, अरूलाई भावुकतामा लटपट्याइहाले, यी मान्छे रहेछन् उडेको चरो खसाल्ने खालका महाबाठा भनेर भन्नेहरू पनि छन्। तर मैले फेरि पनि अन्तिम उनलाई मौका के दिन्छु भने, आउनुहोस् तपाईँ ल मिडिया सामु प्रस्तुत हुनुहुन्न भने लाइभमा आउनुहोस् त, प्रमाणसहित आउनुहोस् त। तपाईँ प्रमाणसहित आउनु पर्यो, कागज देखाउनु पर्यो, क्यान्सर रोगी भएको प्रमाणित गर्नु पर्यो र हामीलाई बिल चाहियो, क्यान्सर रोगी भएको र उपचार गरेको औषधिको बिल चाहियो। अनि तपाईँको उपचार भएको होला नि त, कहाँ कहाँ भयो, कति कति भयो, बिल होला नि त, एउटा नभए अर्को होला। क्यान्सर रोगी भएको प्रमाणित गर्ने कागज पनि हामीलाई चाहियो। होइन अब तपाईँमा सामान्य ग्यास्ट्रिक रहेछ, अनि त्यो ग्यास्ट्रिकको उपचार दुई चरण गरेर 5-6 हजार, 8-10 हजार भएछ, त्यति हो। दिल्ली किन जानुभयो तपाईँ, अनि घुमी किन रहनुहुन्छ? त्यसकारण आज तपाईँ कहाँ लापत्ता हुनुहुन्छ, कुन दुलोमा बस्नु भएको छ? बिर्खजी, तपाईँले यथार्थ कुरो पब्लिकलाई भन्नु पर्यो। अस्ति जयकिशनजीले पनि भन्नुभएको थियो होइन, जयकिशनजीले पनि मद्दत गर्नुभएको रहेछ, मैले पनि गरेँ होइन। अब यो अहिले हेर्दा के देखिन्छ भने, ल म तपाईँलाई भन्छु, ईशा फाउन्डेसन भन्ने एउटा संस्था छ। ईशा फाउन्डेसनले कति लाख मद्दत गरे अरे, त्यसमा ईशा फाउन्डेसन बोल्नु पऱ्यो नि त, यो विषयमा बोल्नु परेन, क्लेम गर्नु परेन। म त सुन्दैछु विदेशबाट विभिन्न ग्रुपले एक चरणमै 4-5 लाख 6-7 लाख पठाएको अवस्था छ, 10-20 लाख पठाएको अवस्था छ। चरण चरण गरेर कति पठाए हो, त्यो प्रत्येक चरणमा पठाउनेहरूले बिल चाहियो भनेका छन् रे, त्यो बिल पेस गर्नु पर्यो, त्यो बिल पनि दिनु पर्यो, अनि त्यसको हिसाब किताब दिनु पर्यो। सुटुक्क भिडियो खिचेर मात्रै भएन भन्ने भनाइ मेरो हो। र
यदि उनी ब्लड क्यान्सर पीडित होइनन् भन्ने पुष्टि भयो भने दिएको पैसा तपाईँले माग्नुहुन्छ त?
होइन होइन, कानुनले माग्छ, मैले पर्दैन, किनभने कानुनको अगाडि सबै नतमस्तक हुन्छन्, कानुनले दिलाउँछ। बरु कानुनले दिलायो भने कुनै असली क्यान्सर पीडितलाई मद्दत गरौँला होइन। मान्छेले अहिले त्यही भनिरहेछन्, रोगी दुखी गरिब असहायलाई वास्तवमा मद्दत गर्ने जो खर्च छ त्यो यदि उनले दुरुपयोग गरेका हुन् भने उनले बिरामीको नाटक नौटङ्की गरेर दुनियाँभरिबाट क्यान्सर पीडितको नाउँमा उनले चन्दाको धन्दा गरेका हुन् भने त्यो उनीबाट असुल गर्नुपर्छ उनको चल अचल सम्पत्तिबाट, र त्यसलाई अदालतले क्षतिपूर्तिको रूपमा दिलाएर बरु त्यो पैसा गोजीमा राख्ने होइन, फेरि अर्को भिडियो खिचेर क्यान्सर रोगी वा मृगौला पीडितलाई दिन सकिन्छ। म चाहिँ अदालतको कुरा गर्दैछु, व्यक्तिगत रूपमा उही यो केही वर्ष अगाडि पुष्पाजीको जस्तो काण्ड बनिदिन्छ क्या, टोकरीमा बच्चा भेटियो भनियो, खुब प्रचार भयो, मैले पनि गएर 20,000 जति दिएँ। अब भाग्य नेउपानेजी को को साथी गएर त्यहाँ त्यो टोकरीवाला प्रकरणमा पैसा फिर्ता लिनुभयो, तर मैले लिइनँ, किनभने दिया सहयोग अब जेसुकै होस् भन्ने भयो। यो सवालमा पनि म के भन्छु भने सबै मान्छे पुन्ये गौतम जस्तो महात्मा सन्त बुद्ध पुरुष हुँदैनन्। फेरि यहाँ त के छ भने केही यस्ता धन्दा सेठहरू छन् जसले सोसियल मिडिया कर्मीको नाउँमा लामो बकुल्लाको जस्तो घाँटी लिएर रात बिरात छमछम छुमछुम गर्ने अनेक गर्ने धन्दा सेठहरू पनि छन्, तिनीहरूबाट चाहिँ होसियार है।
सर तपाईँ विषयान्तर नजानुहोस् ल, समय समाप्तलाई धन्यवाद।
Thank you so much. र याद गर्नुहोला, सञ्चिता साई बहिनीलाई पनि म सम्बोधन गरेर भन्छु, तपाईँले पनि अब दुधको दुध पानीको पानी गर्नुपर्छ। तपाईँलाई म कुनै गाली गर्न चाहन्न, तपाईँमाथि हेर्नु त कति आरोपको थुप्रो छ, वर्षा लागेको छ। तपाईँले यो क्लियरेन्स लिनको लागि तपाईँ कानुनी हिसाबले अगाडि बढ्नुपर्छ। मेरो भाइ बिर्ख भाइ तिमी कति प्यारो, कठै बडा बिचरा, बिर्ख भाइलाई सहयोग गर्नु भनेर त विगतमा तपाईँले भिडियोहरू बनाउनु भयो। अब तपाईँ यदि क्लिन हुनुहुन्छ, निट हुनुहुन्छ, तपाईँको कुनै पनि दाग लागेको छैन, यो प्रकरणमा आर्थिक मामिलामा तपाईँ मुछिनु भएको छैन भने तपाईँले क्लियर गर्ने मौका के हो भने तपाईँ आफैले आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट पनि बिर्खलाई खोज्नु पर्यो, बिर्खलाई भेट्नुपर्छ। कहाँ छन् बिर्ख? चिन्छेस् बिर्खलाई चिन्छेस् भनेर हुँदैन, अब चिन्नु पर्यो कहाँ छन् बिर्ख। तीन त्रिलोक 14 भुवनबाट बिर्खलाई तपाईँले निकाल्नु पर्यो, पत्रकार सम्मेलन गराउनु पर्यो र कानुनी हिसाबले जानुपर्छ भने पनि सञ्चिता बहिनी तयार हुनु पर्यो।
हस्, धन्यवाद।
Thank you so much.